काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तपाईँलाई चाहिँ मिलेर आएको हकमा चाहिँ तपाईँलाई अध्यक्ष मान्दै आफू कार्यकर्तामा सीमित रहन स्वीकार्य रहेको बताए। तपाईँलाई प्रश्न, यो सङ्कटको अवस्थामा तपाईँ नेतृत्व लिन किन मानिरहनु भएको छैन, किन हच्किरहनु भएको छ?
होइन, त्यो कुरा उहाँले धेरै मान्छेलाई भन्नुभएको छ आन्तरिक रूपले होइन। अब धेरै मान्छेलाई अघि बढ भन्नुभएको छ उहाँले होइन, अब नाम नलिउँ होइन, तर उहाँले दल गठन गर भन्नुहुन्छ, कहिले के गर्नु हुनुहुन्छ होइन, अगाडि बढ भन्नुहुन्छ। अनि उहाँहरू सबैको गुनासो चाहिँ के छ भने बालेनले अगाडि बढ बढ भन्छ, पछाडि फर्केर हेऱ्यो बालेन हुन्न भनेर होइन। अब त्यो उहाँको अब जो प्रतिनिधिहरू हुनुहुन्छ होइन, वा मैले एउटा सार्वजनिक रूपले नै भनेको छु होइन कि चाहिँ बालेन भनेको एउटा ब्रान्ड हो, एउटा पिआर क्रिएसन हो होइन। अनि यसमा चाहिँ उहाँको गुरु, उहाँको मार्गदर्शक कुमार बेन नै त्यसको प्रमुख आर्किटेक्ट हुनुहुन्छ। अनि एउटा कम्पिटेन्ट सचिवालय टिम छ उहाँहरूको, जुन भूपदेव शाहको नेतृत्वमा छ होइन। अब उहाँहरूले नै यो ब्रान्डलाई सस्टेन गरेर हो, उहाँहरूले नै महानगर चलाइरहेको हो, उहाँहरूले नै सबै कुरा गरेर हो। अनि एउटा चाहिँ कस्तो भने उहाँलाई चाहिँ बडो सुसज्जित रूपले प्रस्तुत गरिन्छ, तर जस्तो अस्ति राति एउटा स्टेटस आयो, उहाँको त वास्तविक स्वभाव उहाँको त्यही नै हो होइन, उहाँको इमान्दारितापूर्ण प्रस्तुति त्यही नै हो होइन। अब त्यसलाई बडो सुसज्जित रूपले प्रस्तुत गर्ने, बडो एउटा ठुलो ब्रान्ड बनाउने, एउटा सपना देखाउने काम चाहिँ भएको छ होइन। अनि उहाँले जुन दिन एउटा कडा दोहोरो इन्टरभ्यू दिनुहुन्छ त्यो छवि त्यही दिन ध्वस्त हुन्छ। त्यो सन्दर्भमा, त्यो परिवेशमा मैले उहाँको शब्दलाई कसरी गम्भीरतापूर्वक लिने, पहिलो कुरा। अनि दोस्रो कुरा मैले त्यो सार्वजनिक रूपले पनि प्रस्तुत गरेको छु त्यो कुरा कि उहाँको नीति, उहाँको कार्यक्रम, उहाँको न्यायलाई हेर्ने दृष्टिकोण के हो उहाँको, त्यो विषयमा नै उहाँ स्पष्ट हुनु हुँदैन होइन। उहाँले बिचमा यो उहाँकै समर्थनमा एउटा जुन दल गठन हुने, एउटा वैकल्पिक दल गठन हुने भन्ने प्रक्रिया अगाडि बढेको थियो होइन। त्यसमा पनि उहाँको अगाडि बढ भन्ने आश्वासन मात्रै त थियो नि होइन। तर के हो त उहाँको सैद्धान्तिक हिसाबले क्ल्यारिटी होइन, वा अडान के हो उहाँको होइन, उहाँको नीति कार्यक्रम के हो, त्यसबारे स्पष्टता नहुँदा हुँदै होइन, ए ल सबै नयाँलाई मिलाउ होइन, देश त म एक्लै पनि बनाइन सक्छु होइन, तर हामी सबै मिलेर बनाउनु पर्छ भनेर अब उहाँले अब त्यस्तो कुरा गर्दाखेरि त त्यो त मैले त्यसलाई गम्भीरतापूर्वक लिने कुरा नै भएन।